अब यो राग खाने बेलामा चाहिँ मान्छेले अब उहाँ हात झम्टेर जाने कार्डको हिसाबले घर धुरी गन्ती गर्ने हो, त्यो अनुसारले भाग गर्ने। तिन भाग गर्दाखेरि 50 घरभन्दा माथितिर नाग्दै नाग्दै जान्छ जम्मै तिरबाला। अब 1300 12 तलतिर हुँदा होइन, तिन बस्ती बनाऊ, तलबाट गन्दै आएनौ, माथिबाट गन्दै आएनौ, बिचबाट गन्दै गए नि जाउँ।
कस्तो तिन बस्ती भन्नाले कहाँ कहाँ हो त्यो नि भनिदिनु।
अब तलबाट गन्दै आउँदा कहाँ आइदिन्छ 50 घर हुँदा त्यहाँसम्म एउटा बस्ती, त्यहाँबाट फेरि माथि गन्दै आउने 50 घर अर्को बस्ती, त्यहाँबाट माथि जति हुन्छ त्यति बनाउनु, माथिबाट गन्दै आउनु, तल आएर
अझै तिनवटा ल बस। अब अरू
म भन्छु सबले सुन, यो माथिका मान्छे हाम्रो विगतको चाहिँ यहाँ तल मिटिङ गरेर आउनु सक्दैन। एउटा कुरो लामो कुरा म गर्दिनँ। आवश्यक पऱ्यो भने तिनै ग्रुप मिलेर मिटिङ गर्ने आवश्यक पर्छ नि त। सामूहिक काममा चाहिँ आवश्यक पऱ्यो भने तिनै ग्रुप मिल्ने। ग्रुप भनेको त्यो अगुवा हुन्छ, अगुवाको चाहिँ काम कस्तो भने कृष्ण भक्तले ठुल्ठुला ढुङ्गा पल्टाए ती पहिला अघि बढ्नुपर्छ, अनिखेर अरू काम।
हात उठाउँ है बोल्नेले, महिलाबाट मात्रै कसैले मिसाउनु।
यस्तो छ कि मलाई चाहिँ मेरो एउटा मनसाय चाहिँ के छ भने आजभन्दा एउटै बस्ती थियो भने अब दुई तिन बस्ती चाहिँ कति हुन्छ, उही भाइले भने जस्तो 50 घर अथवा 51 घरको एउटा बस्ती होस्, कुन बस्तीले कस्तो व्यवहार गर्दो रहेछ त्यो चाहिँ हामीले मूल्याङ्कन हेर्न पाउँछ। तर भएर बस्ती चाहिँ हामीलाई तिनटै चाहिएको छ। यहाँका मान्छेले यस्तो गरे, उहाँका मान्छेले यस्तो गरे भनेर कसैले नै औँल्याउनु पाइएन। विकास निर्माणमा समग्रमा जाउँ, तर बस्ती चाहिँ तिनटै बनाउनु
काम गर्दाखेरि तिनै बस्तीको छुट्टै छुट्टै ठाउँमा काम लाग्नै पर्छ कि।
आफ्नो टोल आफ्नो बस्ती आफैले बनाऊ, अरू कुरा यहाँ ठुलो कुरा कसैले गर्नु पर्दैन। आफ्नो टोल र आफ्नो बस्ती आफैले बनाऊ, बाटोदेखिबाट लिएर खानेपानीदेखिबाट लिएर बाटो निर्माणदेखिबाट लिएर
अब ठिक छ, यहाँ बढी जस्तो चाहिँ तपाईँहरूको मनसाय चाहिँ तिनटै टोल गर्ने। एउटा कुरामा चाहिँ म स्पष्ट गर्न चाहन्छु। अब हजुरहरूले बस्ती भन्नुभयो हुन त उस्तै हो कुरो होइन। यस्तो छ, अस्ति हामीले जुन उहाँ भेला भएर बनायौँ त्यो चाहिँ एक नम्बर, यो यसलाई चाहिँ एक नम्बर बस्ती भनेर, बस्तीभन्दा टोल सानो होइन। अब यो टोल चाहिँ हामी चाहिँ आज चाहिँ बस्ती होइन टोल गठन गर्दैछौँ। बस्ती चाहिँ अस्ति गऱ्यौँ एक नम्बर बस्ती भनेर। अब टोल भन्नाले चाहिँ तिनवटा टोल गठन गर्दैछौँ। अब बस्ती स्तरको भेला भएलाई यसरी सबैजना एकै ठाउँमा आउनु पर्यो। टोलको मात्र भएलाई हामी टोल टोलमै जान्छौँ, आफ्नै टोलमा जान्छौँ है, यो चाहिँ बुझिदिनुहोस्, यति मात्र हो। अब तिनवटा गठन गर्ने भएपछि तपाईँहरूले जुन त्यो भौगोलिक रूपमा भन्नुभएको छ, अब त्यसरी तपाईँहरू तिन ठाउँमा बसिदिनु पर्यो अहिलेलाई। अनि त्यो बसेपछि के गर्छौँ, मैले एक एकवटा पेपर दिन्छु, हजुरहरूले नै त्यो टोल विकास संस्थाको अध्यक्ष, उपाध्यक्ष, सचिव र सदस्यहरू 9 देखि 11 जना आफै दिनु हुनेछ नाम है, हामी हस्तक्षेप गर्दैनौँ। अनि त्यही अनुसार अनि फेरि त्यो टोलको समस्या के के त भन्दा बुँदागत रूपमा एउटा पेपरमा लेखिदिनुहुन्छ। अनि त्यो लिएर हामी वडामा जान्छौँ र नगरमा नामाकरण पनि गर्नुपर्ने हुन्छ। तपाईँहरू कहाँदेखि कहाँसम्म चाहिँ यहाँ बस्नु
पहिला तिन कि दुई भन्ने नि छुट्याएर छलफलमै छौँ हामी। तिन हुन नि सक्छ, के अरे अब हुने दुई हुन सक्छ।
दुई भन्ने कोही हुनुहुन्छ त?
तिनै चाहिन्छ के भने हिँड्दै भने तिनै हुन्छ।
त्यो कारणले तिन नै चाहिँ
किन भन्दाखेरि अरू सबै कुरामा दलित जातिहरू हामी भन्छन् होइन, तर सफाइमा कहिले अघि बढ्दैन। काम चाहिँ हामीलाई चाहियो भन्छन्, तर उनीहरू सार्वजनिक काम कहिले अघि बढ्दैनन्। त्यस कारणले माथि आएको हो, काका त्यही हिसाब गर्न गन्दै हो, माथिबाट 50 घर गर्ने हो।
50 नै चाहिन्छ भने
तपाईँहरू दुईटा बस्तीको टुङ्गो लगाउनुहोस्, हाम्रो बस्ती टुङ्गिसक्यो। 51 घर दुईको हाम्रो बस्ती टुङ्गिएको छ हामीले हिजो होइन। तपाईँहरू दुईटा बस्ती यहाँबाट माथि दुईटा बस्ती।
मेरो व्यक्तिगत धारणा है, त्यही हुनुपर्छ भन्ने होइन। किनभने बस्ती गठन गर्दाखेरि सजिलो मात्रै एउटा बस्ती अनि एउटा अप्ठ्यारो भूगोलमा रहेको अर्को बस्ती गर्दाखेरि अप्ठ्यारो हुन्छ। त्यही कारणले मैले देखाएको थिएँ सजिलो असजिलो मिलाएर दुईतिर भाग लगाएर
एकछिन।
हल्ला नगरी सल्लाह गरौँ न, कति हल्ला गर्ने।
मुख्य कुरो।